अब आज त्रिशोध्याय 30औं अध्यायको श्री स्वस्थानी व्रतकथा आरम्भ हुन्छ। अष्टशुच दलेवेखो मातृकाष्ठस्थितस्तथा खड्गं त्रिशूलं चोर्धं अर्वेद्य वरमुत्पलं चतुर्भुजं त्रिनेत्रा च सर्वालङ्कारभूषितं सुवर्ण वज्रविकासावा स्वस्थानी जगदीश्वर। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतो स्तुन्वन्त वेदैस्तवै वेदैसाङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितो जलभवो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसा मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे येष प्रसाद दक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत्। पुष्पाञ्जलि अर्पणं समर्पयामि श्री स्वस्थानी देव्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँपछि चन्द्रावतीले गोमा महारानीलाई र नमराज राजालाई साष्टाङ्ग दण्डवत गरी लावण्यवती रानीलाई आशिक दिहिन्। लावण्यवतीले चन्द्रावतीलाई ढोग दिइन्। नमराज राजाले प्रेमपूर्वक गद्दीमा राखी चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलेहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि किन यसरी विलम्ब गर्यौ? म राजा भएको पनि थाहा पाइनौ कि? मैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सिन गएछु। फेरि साली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि? तिमी अघिकी जस्ती छैनौ, खुब तेजिली भएछौ। सबै वृत्तान्त भन। चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइत बसेकी थिएँ, यताबाट डोले पठाई बक्सनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनि र उतिनिखेरै आमा बाबासित बिदा भई म्यानमा चढी कहिले हजुरको दर्शन पाउला भनी हतपताई बाटो लागि हिँडी। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। स्वर्गदेखि अप्सराहरू आए त्यस वनका साली नदीमा तीरमा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। त्योदेखि डोलेहरूले पालकी अड्याई हामीलाई भोक लाग्यो, केही पाए खाई आउँछौँ, तपाईँ एकछिन यहीँ रहनुहोस् पनि मलाई वनमा छोडी अप्सराहरूले व्रत गरेको ठाउँमा गए र उहाँ अप्सराहरूका सँगमा लागि पूजा गरी प्रसाद लिई म कहाँ आए। उनीहरूले त्यो प्रसाद दिँदा त्यसबेला मलाई अहङ्कारले छोप्यो र पालकीदेखि ओर्ली डोलेहरूका हातदेखि प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई पनि तरह तरहले निन्दा गरी डोलेहरूलाई गाली गरी। उनीहरू मदेखि डराई केही भन्न नसकी खाली आँखाले देखि आँसु खसाली डोली बोकी चुप लागि आए। साली नदीमा आइपुगी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठेर ठुलो हुरी बतास चली मुसलधारे पानी आयो र म म्यानदेखि खसी नदीमा माझमा परे। डोलेहरूलाई के भयो त्यो मैले केही थाहा पाइनँ। उहाँपछि नदीदेखि झिकी कसले पाखा उतारे हो त्यो पनि थाहा पाउँदिन। शरीरमा कुष्ठ भई हात गोडा खसेकी छिनमा मोर्छा हुने छिनमा चेत आउने भई यस्ती हुँ भन्ने ज्ञान पनि थिएन। 4 दिनपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आए। कहाँ जान आयो भनी मैले सोद्धा तिनीहरूले राजाका ब्राह्मण भोजमा जान आयौँ भनी।
भने र उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भने। अनि ब्राह्मणहरूले गई ब्राह्मण भोजन गरी म कहाँ आए हे पापिनी, तेरा निमित्त हामीलाई कस्तो पर्यो। तेरो नाउँ लिन बित्तिकै राजाको सबै भण्डार सुकिगयो। रानीलाई भनी बनाइराखेको भोजन रहेछ ल्याइदिएको छ भनी पातमा लगेको भात दिए। मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोई खान लागे। तब ब्राह्मणहरूले भने, हे पापिनी, यस्ता अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई साह्रै दया लाग्यो। मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सबै पाप नाश होला भनेर गए। अनि मुख धुन भनी साली नदीमा गई। म जाने बित्तिकै साली नदीको जल सुक्दै सुक्दै गयो। त्योदेखि नदीबाट माथि आई मुख नधोई खान लाग्दा खरानी भयो। त्यही पनि खाउँ भन्दा ठुलो हुरी आएर उडाइ लग्यो। अनि तरह तरहले रोई कराई शीत ताप भोक प्यास सही महादुःखले बसिरहे। यसरी रहँदा पौख शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न आएको देखि बल्ल तल्ल चार हात घोडाले टेकी त्यहाँ गई, तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ हो, म के पापले यस्ती भएँ भनेर सोधी। तब अप्सराहरूले हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आइरहेछौँ। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई खुब दया लाग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सब नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। र मैले यस्ता अवस्थामा परेर पनि म पापिनीले कसरी यो त्यो व्रत गरौँला, के सामग्री चाहिन्छ भनेर अप्सराहरूले तब सब व्रतको विधि भनेर स्वर्ग गए। मैले पनि उनीहरूका उपदेश अनुसार पौख शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठी रोग निको भइगएको थियो। हात गोडा अघि जस्ता भइसकेका थिए। मैले अप्सराहरूसित गई तपाईहरूका उपदेश लिएर पौख शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने सामग्री केही छैन, कसो गरौँ भने अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई तयार गर भने। मैले पनि उसै गरेँ। त्यो सबै सिद्ध भयो र साँच्चीको बन्यो। जे चिताएको थिएँ त्यो सबै सिद्ध भयो। अप्सराहरूले देखि खुसी भई म हे सुन्दरी, तिमीलाई हामी पापिनी भन्दथ्यौँ, आजदेखि तिम्रो नाउँ पुण्यवती भयो भने। र सामग्री बालुवाको सामग्रीले मैले अप्सराहरूका संसर्गमा पूजा गरे र सबै पूजा गरिसकी अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद 7800का 8 8 सब सगुन समेत दिन उस बेला हजुर नहुँदा मेरा स्वामीसित चाँड भेटाओस् भनी साली नदीमा बगाई। 100 रोटी आफूले फलाहार गरी श्री स्वस्थानी परमेश्वरीलाई सम्झी राति जागराम गरिरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरी केही खाई मलाई माइत जाउँ भनी लाग्दा लोकहरू पनि आइपुगे। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेका पापले त्यस्ता अवस्थामा परेकी मैले उनै ईश्वरीका कृपाले र अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भई तपाईको दर्शन पाई। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अरू कुनै छैनन्।
सबै व्रतकी पनि व्रत, धर्मकी पनि धर्म, कालकी पनि काल, देवताकी पनि देवता, यस्ती ईश्वरीलाई कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले भनिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां व्रतः कृत स्वस्थानी व्रत कृतन नाम त्रिशोऽध्याय। उपनयेतु मङ्गलं वा सकल जगत मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवन निबदल निवेक्षण कृष्ण काले वर्षतु प्रजन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुने च तत्र गोदावरी सिन्धु सरस्वतीश्च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्दे दुदुसारहारधवला या शुभ्रवस्त्राविडा या वीणा बडरण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करं प्रभृति भेदै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निश्चयितजाड्यापहा। कायेन वाचा मनसन्द्रैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि।